लाज लाग्यो, म त हेर्नै सकेको थिइनँ कति सिनहरू त, म त हेर्दै हेरिनँ, म यसरी बसिरहेको थिएँ।
त्यसको लागि म हरिहरजीलाई धन्यवाद दिन्छु कि बचाउनु भयो शुभलभलाई।
हिरोइनको इन्ट्री हुँदाखेरिको अथवा अनि हिरोइनको डायलग डेलिभरी हुँदाखेरिको ब्याकग्राउन्ड म्युजिक भनेको त हिरोइनको ब्याकग्राउन्ड म्युजिक राम्रो थियो होइन।
राति सुत्ने बेलामा हट बन्द भयो भने तपाईँ ग्यारेन्टी लिनुहुन्छ? कुरा गर्नुहुन्छ, चुप लाग्नुहोस्, सुत्नुहोस्।
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र आज शुक्रबार, आजबाट दुई चलचित्र लागेका छन्, साइली र शुभलभ। र आज चाहिँ हामी शुभलभ कस्तो रहेको छ, आज हामी शुभलभको कलाकारसँग यहाँ कुमारी हलमा छौँ र कस्तो लाग्यो उहाँहरूले आज फर्स्ट सो हेर्नुभएको छ, उहाँहरूलाई सोध्नेछौँ कस्तो लाग्यो भनेर। सो कस्तो रहेछ त शुभलभ एज अ अडियन्स, तिनजनालाई सोधेँ कस्तो शुभलभ?
मलाई त भन्नुभन्दा त मेरो अनुहारले नै भनिरह्यो होला कि कस्तो भएछ शुभलभ हेर्नु, किनकि अब दुईवटा एक्सप्रेसन हुन्थ्यो, अहिले यस्तो छ, अर्को अब मुड अफ भएको यस्तो हुन्थ्यो, तर यस्तो छैन, एकदम हँसिलो छ।
एकछिन अनुहार पढौँ हामी।
र फिल्म वास्तवमा मैले त्यसमा खेलेर भनेको होइन, वास्तवमा फिल्म चाहिँ राम्रो बनाएको छ र मलाई लाग्छ यो दर्शकलाई पनि राम्रो लाग्छ। अहिले हामीसँग जति दर्शकहरू थियो उहाँहरूले एकदम रुचाउनु भएको छ, भन्नु पनि भएको छ। र कहीँ मलाई बोरको त्यस्तो लागेन फिल्म। म डबिङको बेलामा अलिअलि मलाई डाउट पनि भइरहेको थियो, तर ओ वाउ, गजब गजब बनाएको छ फिल्म।
सो हरिहरजीलाई चाहिँ कस्तो लाग्यो? हामीले आज तपाईँ त फर्स्ट अडियन्सै तपाईँ आफै पनि हुनुहुन्छ होइन, सो फर्स्ट हेर्नुभएको छ, एज अ अडियन्स हेर्नुपर्दा कस्तो लाग्यो?
स्टोरीले जस्टिस पाएको छ, स्टोरी मर्या छैन। यो स्टोरीमा मुभी बन्नु नै सबैभन्दा ठुलो कुरा हो, स्टोरी मर्या छैन। त्यसमा अभिनय राम्रै लाग्यो मलाई, सबैजनाको अभिनय राम्रै लाग्यो। डेब्यू मुभीमा पहिला पहिलाको मुभीहरू हेर्दाखेरि फर्स्ट डेब्यू आर्टिस्टको मुभी हेर्दाखेरि को एक्टिङ गरे हो क्या हो जस्तो लागिन्थ्यो, तर यहाँनिर रियल हो जस्तो लागिरहेछ मुभी हेर्दाखेरि मलाई। अरूको है, मेरो मैले जज गर्न सक्दिनँ। र ओभरअली मुभी हेर्दाखेरि मन पऱ्यो। इन्टरभलसम्म एकदमै इन्जोय गरेँ मैले। इन्टरभल पछाडिको 20 मिनट पछाडि फेरि म कनेक्ट भएँ स्टोरीमा, मजा आयो। इन्टरभलदेखि पछाडिको त्यो जुन 20 मिनट छ त्यो एकदमै फन्नी पार्ट थियो। त्यो फन्नी पार्ट चाहिँ यस्तो हुन्छ कि फन्नी पार्ट कस्तो हुन्छ भन्दाखेरि तपाईँको एज ग्रुपलाई ठिकठाक लाग्छ, बच्चाहरूलाई एकदम रमाइलो लाग्छ त्यो, बुढो मान्छे त्यो एज ग्रुप अनुसार मनपर्ने चिज हो। त्यही भएर ओभरअल मुभीलाई ओभरअल जनताको नजरबाट हेर्नुपर्छ, बच्चादेखि बुढोसम्मको। बच्चालाई कुन पार्ट मनपर्छ, बुढोलाई कुन पार्ट मनपर्छ, बुढो मान्छेलाई मनपर्ने पार्ट तपाईँलाई मन नपर्न सक्छ। फिल्म भनेको त ओभरअली बनाउने चिज हो, त्यही भएर एज अ होल मुभी चाहिँ राम्रो बनाएको छ।
क्रिस्टिनजीलाई कस्तो लाग्यो? डराइराख्नु भएको छ, अलिअलि नर्भस हो?
म मुभी हेर्दाखेरि पनि हुन्छ नि, आफूलाई त्यो स्क्रिनमा हेर्दाखेरि चाहिँ कति ठाउँमा चित्त नबुझ्ने रहेछ कि, अनि अरूले चाहिँ राम्रै भनेर भन्नुभयो, तर मलाई चाहिँ अझै पनि कति ठाउँमा इम्प्रुभ गर्न सक्थेँ कि जस्तो फिल भयो होइन। तर ओभरअली जसरी चाहिँ मुभी प्रेजेन्ट गरिएको छ, मलाई चाहिँ राम्ररी नै प्रेजेन्ट गरेको जस्तो फिल भयो मुभी चाहिँ। त्यही हो,
कतिको राम्ररी देख्नुभयो आफूलाई स्क्रिन?
मलाई त नराम्रै देखा जस्तो लाग्छ टु बी अनेस्ट।
किनकि डर लाग्छ नि त स्क्रिनमा हेर्दा, त लाज लाग्यो कि लागेन सुरुमा स्क्रिनमा हेर्नु बित्तिकै?
एकदम लाज लाग्यो, म त हेर्नै सकेको थिइनँ कति सिनहरू त, म त हेर्दै हेरिनँ, म यसरी बसिरहेको थिएँ।
यता चाहिँ के भयो?
म त यसरी झन् यसरी।
ओके, दुवैजना डेब्यू हुनुहुन्छ होइन। अब रबिन्द्र दाईलाई त हामीले कुरा गरेर साध्यै छैन, उहाँको अभिनयको एकदम धेरै चर्चा हुने गर्छ होइन। सो दुवैजनाको एज अ डेब्यू तपाईँले काम गरिसक्नुपर्छ, डेब्यूसँग पनि काम गरिसक्नु भएको छ, एकदमै चलन चल्तीमा लगेको कलाकारसँग पनि काम गरिसक्नु भएको छ, कसरी हेर्नुहुन्छ दुवैजनाको फर्स्ट मुभीलाई चाहिँ?
अनि जब हामी सुटिङ गरिरहेको थियौँ त्यतिखेर त त्यतिको फिल भएन, तर आज मैले मुभी हेर्दाखेरि मलाई यस्तो नेचुरल र नयाँ चिज मैले देखिरहेको छु कि जस्तो मलाई फिल भइरहेको थियो। यस्तो नेचुरल अभिनय उहाँ दुईजनाको, हाम्रो अरू साथीहरूको एकदम नेचुरल लाग्थ्यो कि अभिनय गरि नै रहेको छैन, र हुनु पनि त्यही जरुरी छ। र म त्यही भएर नयाँ मैले फ्लेभर पाएँ त्यो शुभलभमा।
हरिहरजीको के चिज चाहिँ तपाईँले एकदमै याद गर्नुभयो मुभी हेरिराख्दाखेरि चाहिँ? किनकि आज फर्स्ट होला तपाईँले पनि मुभी हेर्नुभएको पुरा होइन, सो के चिज चाहिँ एकदम याद गर्नुभयो?
म सबभन्दा पहिला त एक्सप्रेसन म वाच गरिरहेको थिएँ, एक्सप्रेसन र आङ्गिक र दुइटै एकदम मेन्टेन गरेको छ हरिहरजीले। त्यसको लागि म हरिहरजीलाई धन्यवाद दिन्छु कि बचाउनु भयो शुभलभलाई। तपाईँले पनि।
क्रिस्टिनजीको चाहिँ के चिज याद गर्नुभयो?
मलाई अब कृष्णजीले चाहिँ उहाँको पनि नयाँ नयाँ आउनुभएछ र त्यतिको फिल्म हेर्नुभन्दा पहिला चाहिँ त्यतिको मलाई आशा छ त छैन। अनि सुटिङमा पनि उहाँसँग मेरो कमै सायद भेट भएको थियो होइन, हाम्रो भेटै भएको थिएन त्यस्तो। आज फुल मुभी उहाँको हेरेँ, एकदम गुड गोइङ, great.
Thank you so much दाइ।
तपाईँहरूले अर्काको चाहिँ के याद गर्नुभयो मुभी हेर्दा आज फुल ओभरअल सबै मुभी सबै मेकिङ सेकिङ ब्याकग्राउन्ड म्युजिकदेखि लिएर सबै बनेर आज हेर्दाखेरि चाहिँ के चिज चाहिँ ओके यो चिज भनेर याद गर्नु?
हजुर भन्छु मैले, हजुर।
मैले चाहिँ होइन हेयर स्टाइल चेन्ज गरेर काटेर छोटो बनाएर खेलेको भए हुँदो रहेछ जस्तो लाग्यो होइन। है होइन, लाग्यो लाग्यो कि लाग्यो लाग्यो लागिहाल्यो होइन। अनि त्यस पछाडि ब्याकग्राउन्ड म्युजिक एकदमै राम्रो, बेस्ट पार्ट। डायलग
हिरोइनको ब्याकग्राउन्ड म्युजिक भने मैले हिरोइनको कुरा गरिरहेको छु।
त्यही त हिरोइनको ब्याकग्राउन्ड म्युजिक, हिरोइनको इन्ट्री हुँदाखेरिको ब्याकग्राउन्ड म्युजिक के कमन सेन्स। हिरोइनको इन्ट्री हुँदाखेरिको अथवा अनि हिरोइनको डायलग डेलिभरी हुँदाखेरिको ब्याकग्राउन्ड म्युजिक भनेको हिरोइनको ब्याकग्राउन्ड म्युजिक राम्रो थियो होइन। त्यसपछि हिरोइनको चाहिँ मुभीमा डायलग डेलिभरी एकदमै राम्रो, त्यसपछि त्यो इमोसनल पार्ट एकदमै राम्रो होइन। तिमी भन्ने होइन, एकदमै राम्रो। श्रिङ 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 पारिदियो मलाई होइन, साँच्चीकैको गर्लफ्रेन्ड हो कि क्या हो जस्तो फिल भयो होइन फिल्म हेर्दाखेरि
जहिले पनि राम्रो देख्दो रहेछ है यसरी हेर्दा
एकदम एकदम म्याच हेर्नु न, क्या गजब देखिएको छ।
अलिअलि झगडा पर्ने मात्र हो।
होइन, त्यस्तो फिल भयो, राम्रो लाग्यो मलाई त। हजुर
यता के भन्नुहुन्छ हरिहरजीको? तपाईँले यति धेरै कमेन्ट गर्नुभयो, यति धेरै याद गर्नुभएको रहेछ तपाईँलाई उहाँले होइन, तपाईँले चाहिँ के के याद?
मैले पनि अब उहाँको आउँदाखेरि चाहिँ अब उहाँले चाहिँ आफ्नो काम मन परेन भनेर भनिराख्नु भएको छ, मलाई चाहिँ एकदम राम्रो लागेको थियो कि त्यो स्क्रिनमा आफूले आफूलाई हेर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ होइन, कस्तो के नमिला नमिला जस्तो। अनि उहाँ पनि आफ्नो आफ्नो सिन आउँदाखेरि चाहिँ हेरिराख्नु भएको थिएन कि, अनि त्यही भएर मलाई चाहिँ उहाँको पर्फर्मेन्स एकदमै राम्रो लाग्यो होइन। उहाँको पनि इमोसनल पार्टहरू एकदमै धेरै थियो मुभीमा, सो त्यो इमोसनल सिन्सहरू एकदमै राम्रो, एकदमै नेचुरल थियो।
कुनै यस्तो डाइलग थियो जुन चाहिँ एकदमै छोएको?
त्यो क्लाइमेक्स सिनमा हजुरले हेर्छु भने थाहा पाइसिन्छ, त्यो क्लाइमेक्स सिनमा चाहिँ त्यही हो, अघि मलाई जिस्काइराखेको थियो नि त्यो रुनेवाला त्यो डाइलगवालामा के, त्यसमा पनि उहाँको एकदम इमोसनल डाइलगहरू थियो कि अब हुन्छ नि त्यो मेरो फेभरमा बोलेको टाइपको डाइलगहरू थियो। सो त्यो आउँदाखेरि चाहिँ मलाई एकदम लाइक इमोसनल एकदम टच भएको थियो।
ओके, सो एकअर्कालाई तिनजनाले मजाले चिन्नु भएको छ सुटिङ सेटदेखि लिएर होइन, तर एकअर्काको त्यो फिल्ममा हेरिराख्दाखेरि ओके सो इमोसनल पार्ट आउँदाखेरि त हाँस उठ्ने हुन्छ नि, ओके यो केटी यस्तो होइन या यो केटा यस्तो होइन भने त्यस्तो कुनै पार्ट आउँदाखेरि हाँसेको त्यस्तो मोमेन्ट छ हलमा आउनु आउँदा आज स्पेसल
त्यस्तो त हाँस लाग्ने त मलाई त्यस्तो।
होइन तपाईँले चिन्नु भएको छ लाइक त्यो सेटमा पनि र आज मुभी हेर्दा त, किनकि सुटिङमा हुँदाखेरि कुनै केही बिग्रेको होला तर त्यो आज सिनमा आउँदाखेरि
अनि अब सिनेमा हेर्दाखेरि ओहो मैले हरिहरलाई यसरी भने त आमा किन भने होला। अब त्यो त त्यति
त्यस्तो कुनै डायलग छ हजुर दुईजना बिचको? अहिले सुनौँ न।
सुरु राति सुत्ने बेलामा हट भन्नुभयो भने तपाईँ ग्यारेन्टी लिनुहुन्छ? कुरा गर्नुहुन्छ, चुप लाग्नुहोस्, सुत्नुहोस्। तपाईँलाई चुस्न पो लागेको छ?
के अरे चुस्मा चुर्ना परेको छ हो,
चुर्ना
त्यो डक्टर हो कि पेसेन्ट हो? राम्रो थियो। मलाई सबभन्दा हाँस उठेको भनेको चाहिँ होइन, उहाँले चाहिँ त्यो चाहिँ सेटमा पनि त्यहाँ एकदमै हाँस उठेको थियो मलाई होइन। अनि अहिले हेर्दाखेरि पनि त्यो हाँस उठ्यो कि त्यो चाहिँ हाम्रो अर्को हिरोइनलाई बोकेर यसरी घुम्दा
ए
कति टेक्रे थियो
ओहो, त्यो कति टेक कति टेक यादै छैन, टेकै टेक थियो
त्यो उहाँले
किन हिरोइन छोड्न नमिले नमन लागेर हो कि के हो दाइ?
त्यो। अब कस्तो होइन।
जानी जानी पनि नजाने जस्तो गरिदिने कि बोक्न,
अनि कुनै कुनै बेला लाग्थ्यो एक टेक अझ होस्। अनि दिनभरि चाहिँ मेरो त बाउले नै उठ्ने कि एकदमै यसो हल्को उडिरहेको थिएँ म यस्तो।
हिरोले हिरोइनलाई यसरी बोक्न पाएको छैन मुभीमा कहीँ पनि होइन, उहाँ त बोकेर पुरा
अब त्यो प्र्याक्टिस थिएन, अब त्यो त टेक्निक हुन्छ नि त, त्यो बोक्ने टेक्निक हुन्छ नि। अनि त्यसपछि उहाँले नै भन्नुभयो, ए दाइ यस्तो गर्नु, म तपाईँलाई जम्प गरिदिन्छु। अनि अङ्कल गुड, अनि गर्दाखेरि ओ त्यो टेक चाहिँ कोके भयो।
तर तपाईँलाई त्यस्तो कुनै मिस गरेको या सेटमा हाँस उठेको या अहिले सम्झिँदाखेरि रमाइलो लाग्यो फिल्म हेर्दाखेरि?
कुन थियो त्यस्तो? त्यो मलाई त त्यो प्र्याङ्कवाला सिन हजुरहरूले त्यो फर्स्ट त्यो उसमा पनि छ, ट्रेलरमा पनि छ होइन, त्यसमा चाहिँ उहाँको गेटअप एकदमै डिफ्रेन्ट थियो कि। अनि मैले चाहिँ अब त्यो गेटअपै हेरेर मन पर्यो भन्ने खालको प्र्याङ्क गर्न पर्ने थियो नि त।
कमेडी छ नि त
सो त्यो त्यति बेला चाहिँ अनि राजा राजेन्द्र दाईको एक्सप्रेसन हेरेर चाहिँ एकदमै क्या त्यो हजुरहरूलाई हेऱ्यो भने पनि जति हेरे पनि हाँस उठ्छ कि। सो त्यति बेला मलाई एकदम फनी लागेको थियो, हामी सुटिङमा पनि हाँसिरहेको थियौँ होइन।
तपाईँहरूको धेरै प्र्याङ्क हुँदो रहेछ है मुभीमा पनि रियलमा पनि।
मलाई जहिले पनि अस्ति रमाइलो छमाको नि
होइन। त्यो मुभीमा
रमाइलो छ भने त्यसपछि सेटमा पनि भयो क्या अरे, गीतको सेटमा पनि।
हेर्छ प्र्याङ्कै प्र्याङ्क मलाई त।
त्यो स्ट्राटेजी हो कि मुभीमा प्र्याङ्क सिन भएको कारणले गर्दाखेरि हामीले प्र्याङ्कलाई प्रमोट गरे हो।
हो,
ओके, सो ओभरअल मुभी एकदमै राम्रो बनेको छ, तपाईँहरू एकदम ढुक्क हुनुहुन्छ। आजबाट झन् रिलिज भइसकेको छ, हलमा गइसकेको छ होइन। सो यो तिनैजनालाई एकदमै धेरै बेस्ट विसेस छ। के भन्नुहुन्छ दर्शकहरूलाई, के भन्नुहुन्छ अब मुभी हेर्नलाई कसरी अनुरोध गर्नुहुन्छ? आजबाट छोडिदिइसक्नु भयो,
दर्शकवृन्द, कृपया शुभ लभ नछोड्नुहोस्।
अब तपाईँको हातमा छ।
नामै छ शुभ लभ। हेर्नु न, मौसमले पनि साथ दिइरहेछ, शुभ मौसम देखाइरहेछ, एकदम रोमान्टिक मौसम छ र हलमा गयो भने त झनै तपाईँ रोमान्टिक हुनुहुन्छ। त्यही भएर पुरै परिवार गएर शुभ लभलाई पुरै शुभ लभ गरिदिनुहोस्।
हजुरले हेर्नुभयो?
मैले हेर्नै पाइनँ डायलग, म अहिले हेर्छु, यसपछि हेर्छु।
ए हस्, हुन्छ। अब हामीले भन्दा नि मुभी आफै बोल्छ है। अब त है, मुभी चल्नुभन्दा अगाडि हामी बोल्ने हो, अब फिल्म बोल्छ, अब फिल्मले आफै बोल्छ भनेपछि अब मुभी हेरेपछि थाहा भइ नै हाल्छ सबै कुराहरू। नयाँ स्टोरी छ, स्टोरी जस्टिफाई भएको छ होइन, जस्टिफाई भएको छ। क्यारेक्टरहरूको एक्टिङहरू राम्रो छ, मान्छेहरूलाई छुने खालको छ, ब्याकग्राउन्ड स्कोर राम्रो छ। हेरिदिनु होला टाइम मिलाएर, राम्रो मुभी बनाएको छ। हजुर
सो त्यही हो, हामीले अब कति भनिसक्यौँ होइन पहिला पनि। सो अब आजदेखि त रिलिज भइसक्यो, सो एकचोटि हलसम्म गएर मुभी हेरिदिनु होला अनि हाम्रो काम इभ्यालुएट गरिदिनु होला, त्यही हो।
ओके, तिनैजनालाई एकदमै धेरै बेस्ट विसेस। फेरि पनि जानुभन्दा अगाडि थोरै अलिकति शुभ लाभ हामी सुनेर जान्छौँ है तिनैजनाको मुखबाट। कस्तो होला दाइलाई त याद छ गीत?
मलाई गीत याद भएन, भित्र भित्र चाहिँ आइरहेछ तर मुखमा आइरहेको छैन।
छ।
फेरि एउटा मुभ गर्छौँ त्यसो भए तिनैजना मिलेर, अनि त्यसपछि हामी बिदा माग्छौँ शुभ लाभ। ओके, ठिक छ, रेडी? गम न त।
साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लाभ, शुभ लाभ।
तिम्रो लागि चोट्न सक्छु म दुनियाँ यो, तर तिमी हुन्छौ भने मेरो
Thank you so much.
You're welcome.